नमस्कार, जय श्रीराम। म विराज एक्सेप्ट। अहिले चाहिँ हामी यहाँ हाम्रो आमुल मेडिकल हल लेटाङ ल्याब भनेर पनि हामी चिन्छौँ, बिपी चोकदेखि थोरै उत्तरपट्टि बिपी चोकमै, जसको चाहिँ हाम्रो सञ्चालकज्यूले हामीलाई एक प्याकेट ह्यान्ड ग्लोभ्स हाम्रो श्रमदाताहरूलाई, साथै एक प्याकेट चाहिँ नि युज एन्ड थ्रोवाला मास्क पनि सौजन्य गर्नुभएको छ। अहिले हाम्रो सरसफाइ अभियान भएको कारणले गर्दाखेरि अब यो धुलो चाहिँ नि उड्ने सिजन छ, त्यस कारणले गर्दाखेरि हामी सेफ्टीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र अहिले हामीले फर्स्ट एडका केही सामानहरू पनि लिएका छौँ, इनकेस हाम्रो श्रमदाताहरूलाई चोटपटक लागेको खण्डमा केही मात्र प्राथमिक ट्रिटमेन्टको लागि हामीले टिमबाट यो म्यानेज गर्दैछौँ। यहाँ हाम्रो आमुल मेडिकल हलका सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। संस्कृति पार्टी
र आज म यस ऐतिहासिक भूमि लेटाङमा आएर यहाँहरूसँग केही कुराहरू राख्न पाउँदाखेरि ज्यादै खुसी लागेको छ। र हामीले यो ठाउँ बनाउने भनेको आफैले हो र हामीले धेरै पार्टी खोज्यौँ, नेता खोज्यौँ र खोजे अनुसार र हामीले सोचेको अनुसार कुनै पनि विकास हुन सकेन।
हो।
हाम्रो देश अधोगतिमा गयो र हाम्रो देश आज प्रकृतिमा विच्छेदै राम्रो, तपाईँको सबै कुरा भएर अब तपाईँको चाहिँ प्रत्येक टोलबाट, प्रत्येक वडाबाट, प्रत्येक पालिकाबाट र प्रत्येक प्रदेशबाट चाहिँ तपाईँको उठ्ने दिन आइसकेको छ। र तपाईँ हामी एकजुट हुनैपर्छ र तपाईँले अथवा तपाईँ हामीले नगरे अरू कसैले गर्नेवाला छैन। त्यो हामीले आश मार्नै पर्ने हुन्छ। र भोलिको तपाईँको जनप्रतिनिधि तपाईँहरूबाटै मैले देखेको छु र तपाईँहरूलाई शुभकामना नै छ। जसले यस पार्टीमा आएर श्रमदान गर्छ, जसले यो पार्टीलाई अगाडि बढाउन सक्छ, त्यस्तो खालको योग्य व्यक्तिहरू भोलि तपाईँको यहाँ मात्रै होइन, तपाईँको केन्द्रसम्म पुग्ने तपाईँको चाहिँ एउटा फर्को हो। त्यसलाई हाम्रो छोराछोरीलाई जस्तो संस्कार दिन्छौँ त्यस्तै बन्नेछ। त्यस कारणले गर्दाखेरि।
नमस्ते, जय श्रीराम। अहिले हामी छौँ लेटाङ 3 बिरनमा। यहाँनिर हाम्रो आफ्नै नानाहरू हुनुहुँदो रहेछ, नाना भेना हाम्रो रामकुमारी राईज्यू र यहाँ हाम्रो भेनाको नाम चाहिँ के भन्नुभयो? कृष्ण राईज्यू हुनुहुँदो रहेछ। हामी यहाँनिर चाहिँ आजको सरसफाइ कार्यक्रम गर्दै आउने क्रममा हाम्रो बातचित भयो अनि यहाँनिर उहाँले हामीलाई हाम्रो टिमलाई यसो खाजा पानीको लागि रु 1010 दिनुभएको छ नि, र 1010 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो टिमको तर्फबाट, श्रमदाताहरूको तर्फबाट धेरै धेरै धन्यवाद। यसरी चाहिँ यहाँहरूको साथ सहयोगले गर्दा हामी अगाडि बढिराखेका छौँ, हामीले म्यानेजमेन्ट गरिराखेका छौँ हरेक कुरामा। यहाँहरूप्रति हामी धेरै धन्यवाद व्यक्त गर्दछौँ। ल हुन्छ नाना, ए हस् नाना, ल धन्यवाद। हाम्रो बिरन लेटाङ 3 निवासी हाम्रो मनकुमारी नानाले एक कार्टुन पानी हामीलाई स्पोन्सर गर्नुभएको छ श्रमदाताज्यूहरूलाई, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ल पानी पिउन आउनुहोस् है, को को तिर्खाउनु भएको छ? पानी त हामी खाने पनि छ अब होइन। ल हुन्छ, धेरै धेरै धन्यवाद। कहाँ भयो नानाको घर, कहाँनिर भयो? तल चाहिँ? ए उयो दिदीहरू भएकोनिरको? ए ल ठिक छ, धन्यवाद नाना। हाम्रो मनकुमार नाना हुनुहुन्छ, उहाँले एक कार्टुन पानी हामीलाई सौजन्य गर्नुभएको छ। अहिले चाहिँ हामी यो लेटाङको एकमात्र अहिलेसम्मको सञ्चालित सामुदायिक अस्पताल, जसको एउटा चाहिँ प्राङ्गणभित्र हामी सरसफाइ अभियान सुरु गर्दै आइपुगेका छौँ। यहाँको चाहिँ स्वास्थ्य सेवा त्यस्तो चाहिँ गुणस्तरीय त हुन सकेको छैन, व्यवस्थापन र प्रशासकीय क्षेत्र पनि कमजोर देखियो, जसको कारण स्वतन्त्र नागरिक समाज आज यहाँ सरसफाइ गर्दै आइपुगेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चाहिँ शौचालयहरू, यहाँको भवनहरू अलपत्र छन्। नयाँ भवन बन्नु ठुलो कुरो होइन, नयाँ परियोजना ल्याउनु ठुलो कुरो होइन। वास्तविकतामा जनताले सेवा सुविधा पाउँदैछ कि छैन, त्यो अस्पतालमा बिरामीहरू ढुक्क भएर आउने वातावरण छ कि छैन, कि तपाईँको चाहिँ यसो होइन कि यसो त्यो चाहिँ पुर्जी काट्नु र तपाईँको चाहिँ त्यो रिफर लिनु मात्रै आउनुको लागि मात्रै हो कि यो अस्पताल, हामी प्रश्न गर्न चाहन्छौँ। लेटाङ नगर जस्तो चाहिँ एउटा नगरको अस्पताल यत्रो चाहिँ नगरलाई समेट्नु सक्नुपर्ने, यहाँनिर एउटा चाहिँ सुविधा सम्पन्न सेवा सुविधाहरू चाहिँ सञ्चालन गर्नु एउटा हिम्मत राख्नुपर्ने नगरले यो चाहिँ रमिता हेरेर बसिराखेको कुरा हामी पाउँछौँ। जनताहरूले यो कुरा बुझाउनु पर्यो। नगरसँग बजेट छैन, जनतासँग माग्नु आओस्, लेटाङमै राम्रो चाहिँ एउटा अस्पताल हामी सञ्चालन गर्छौँ, हामी दैनिक डाक्टर राख्छौँ, ओपिडी सेवा, हामी सबै किसिमका चाहिँ सेवा सुविधा सम्पन्न अस्पताल बनाउँछौँ भनेर अभियान चलाउनुहोस्।
एक दुई पैसा जनताले सहयोग गर्न तयार हुन्छन्, किनभने आफ्नो अस्पतालको लागि। यदि होइन हो भने तपाईँको चाहिँ यो देखावटीको लागि काम छैन। यहाँनिर चाहिँ कोही मान्छे बार हेरेर कुनै चाहिँ समय हेरेर बिरामी हुनुपर्ने हो कि तपाईँको चाहिँ कुनै पनि समय बिमारी भयो भने हाम्रो लेटाङ अस्पताल छ भनेर हामी सुनिश्चित हुनुपर्ने हो। हामी प्रश्न गर्न चाहन्छौँ सम्पूर्णलाई, यो कुरा हामी प्रश्नमाथि प्रश्न उठाउन चाहन्छौँ। यहाँको प्रशासकीय जो क्षेत्रहरू छन्, सूचना अधिकृतहरू हुनुहुन्छ होला, जिम्मेवार भइदिनुहोस्, जिम्मेवार उठाइदिनुहोस् भन्ने कुरा हामी तपाईँलाई भन्न चाहन्छौँ। अहिले हामी लेटाङ अस्पतालको परिसरमा छौँ। यहाँनिर बोर्डहरू हामी देख्न सक्छौँ। सकिन्छ गाउँटोल सफा गरौँ, सकिँदैन फोहोर नगरौँ, बिरन टोल टोल विकास संस्था लेटाङ 3 मोरङ भनेर यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। यो लेख्ने मान्छे पक्कै पनि एउटा सचेत प्राणी हुनुपर्छ, सचेत नागरिक हुनुपर्छ। तर यो बोर्ड राखेर मात्रै हुँदैन। हामी चाहिँ जहिले पनि एउटा चाहिँ नि सचेतकको रूपमा मात्रै नभएर अभियन्ताको रूपमा हामी अगाडि बढ्नुपर्छ। अहिलेसम्म समाजमा केही रूपान्तरण, केही परिवर्तन ल्याउन कोही सफल भएको छ भने त्यो अभियन्ता मात्रै हो। नेताले पनि त्यत्रो चाहिँ नि मनोभावनात्मक रूपमा तपाईँको चाहिँ मनोवैज्ञानिक रूपमा समाज रूपान्तरण गर्न सक्दैन। नेताले कुनै बाटो बनाइदिएला तर मान्छेको विवेकै सुध्रेन, मनोविज्ञानै सुध्रेन भने तपाईँको चाहिँ नि केही विकास गरेको पनि फोहोर पार्छ, बस्तो बाँध्छ र तपाईँको चाहिँ नि एक्सिडेन्ट गराउने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हामीले बुझ्नुपर्ने कुरा के भने हामी प्रत्येक नागरिक एउटा सचेत नागरिक हो, प्रत्येक नागरिक एउटा चाहिँ नि यो देशको जिम्मेवार नागरिक हो र यो देशको प्रत्येक नागरिक चाहिँ एउटा चाहिँ अभियन्ताको रूपमा हामी खडा हुनुपर्छ। तब मात्र हामी आवाजमा आवाज मिलाउँछौँ, हातमा हात मिलाउँदै अगाडि बढ्छौँ र चाहिँ हामी गाउँटोल सरसफाइ मात्रै होइन, विकासको काममा पनि हामी एक हुन सक्छौँ। यो कुराहरू सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ। यो लेटाङको चाहिँ नि हाम्रो एकमात्र लेटाङ नगर अस्पताल, यो बोर्ड पनि हेर्न सक्नुहुन्छ यो उत्तरपट्टिको, र मेन गेट चाहिँ पर हामीले झ्यास डढाउँदै गरेको अगाडि हो। यहाँ पनि देख्न सक्नुहुन्छ लेटाङ अस्पताल मोरङ 3, लेटाङ 3 मोरङ प्रदेश नम्बर 1 भनेर। अब यो होइन माथिको संरचनाहरू कम्प्लिट बनिसकेको छैन, यो बाहिरतर्फको पनि सकेको छैन, यो धेरै सालै भइसक्यो। अब यो हेर्न सक्नुहुन्छ र टेम्पोरेरी रूपमा उहाँले सेवा सुविधा दिइराख्नु भएको छ होइन। अब उता हाम्रो लेटाङ 5 मा पनि 10 शय्याको अस्पताल बनिराखेको छ, त्यो अब सञ्चालनमा आइसकेको छैन, त्यो अन्तिम चरणमा पुगेको होला के होला होइन। यसरी चाहिँ नि राज्यको कोष रिताएर भवनहरू मात्रै बनाएर हुँदैन होइन, तपाईँको चाहिँ नि भवन मात्रै बनाएर हुँदैन। त्यसमा चाहिँ नि हामीले एउटा चाहिँ नि चिकित्सकहरू, डक्टरहरू चाहिँ नियमित रूपमा बस्ने ल्याउनु सक्नु पर्यो होइन, दरबन्दी सरकारले ल्याउनु पर्यो। तपाईँको चाहिँ नि नगर एउटा लेटाङ नगरपालिका भनेको यत्रो चाहिँ नि ठुलो मोरङ जिल्लाकै उत्तरी भेगको लगभग यो सबभन्दा ठुलो नगरपालिका हो क्षेत्रफलको हिसाबले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि अस्पतालहरू राम्रो सञ्चालन गरिदियो भने लेटाङ नगरपालिकाभित्रको बिरामीहरू बाहिर जानु नपाउने, दुःख शास्ति नहुने, त्यो कुराहरूमा हामीले ध्यान आकर्षण गर्नु पर्यो होइन। यत्रो चाहिँ नि पहिलाको भवन उतापट्टि त्यत्तिकै छ, त्यो भवन त्यो पनि अब त्यो खेरो गयो होइन, पुरानो। अब भवन मात्रै बनाएर के गर्ने होइन, भवन मात्रै बनाएर तपाईँको ठुल्ठुलो बनाएर के गर्ने, त्यहाँ सेवा सुविधा दिनु सकिँदैन भने, त्यहाँ चाहिँ नि हामीले होइन डक्टरहरू ल्याउन सकिँदैन भने, व्यवस्थापन राम्रो गर्न सकिँदैन भने होइन, तपाईँको चाहिँ नि दरबन्दी ल्याउन सकिएन भने, ल हेरौँ त यतिकैमा कति काफी हुन्छ तपाईँको चाहिँ सेवा सुविधा दिने भने। यहाँ छ अब यत्रो छ, यत्रो ठुलो चाहिँ नि यत्रो ठुलो छ, पर परसम्म ऊ परसम्म हो, अहिले इमर्जेन्सी हो ऊ परतिर सारेको छ, पल्लो छेउसम्म छ होइन। यत्रो तपाईँको चाहिँ नि होइन खर्च गरेर भवन मात्रै बनाएर हुँदैन, मेन कुरो सेवा सुविधा हुनुपऱ्यो। सेवा सुविधा भयो भने तपाईँको चाहिँ नि पालमुनि टेन्टमुनि पनि उपचार गराउन सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको ध्यान जानुपर्छ, एउटा चाहिँ नागरिकहरूको पनि ध्यान जानुपर्छ। हामीले चाहिँ नि यो भवनहरूलाई ठुल्ठुलो बनाएर हामीले सेवा सुविधा दिनु सकेन भने त्यसको औचित्य छैन होइन। अब यो हेरौँ न, अब यो यसरी फोहोर छ, यता पछाडितिर पनि यस्तो व्यापक फोहोर छ, यता त घारी छ, ए व्यापक रहेछ यता त। हाम्रो टिम यता पनि आइपुग्नु भएको रहेछ। यस्तो छ होइन। अब यो भित्रको यो पुरानो भवन अब होला केही प्रशासनिक अफिसहरू होला या किचन सिचन के बनाउनु भयो होला। राज्यको कोष चाहिँ नि अनावश्यक खर्च नहोस् भन्ने कुरा पनि हो क्या हाम्रो होइन। सही सदुपयोग हुनुपर्छ, सही सदुपयोग होस्, सही सदुपयोग हुनुपर्छ। यी फोहोरको घारी हेर्नुहोस् न, आम्मामा झ्यासको घारी होइन, यत्रो चाहिँ नि चटक्क सरसफाइ राख्दाखेरि के हुन्छ त होइन, राम्रो देखिन्छ, सफा देखिन्छ।
बिरामीहरूको मनोबल पनि बढ्छ। तपाईँ चाहिँ बल्ल बल्ल अस्पताल आएको भनाइ नै छ नि त होइन, मान्छेहरू तत्तरै बिमारी पो भइन्छ त भन्ने नै भनाइ छ नेपालीमा, हो कि होइन त? हाम्रो श्रम दाजुजीहरू भन्नु त अस्पताल जाँदाखेरि म त बिमार भएर आउँछु भन्ने हामी नै हो नि होइन। अस्पतालमा जाँदा सन्चो गएको मान्छे किन बिरामी भइन्छ भन्दाखेरि अस्पताल वरिपरि जताततै फोहोरै फोहोर, औषधिको फोहोरै फोहोर, ढलको फोहोरै फोहोर, गनाउने मच्छेट होइन। अस्पताल त एउटा अस्पताल जस्तो हुनु पऱ्यो नि त, जिम्मेवार हुनु पऱ्यो नि त, हो कि होइन त? अझ सन्चो मान्छे पनि बिरामी हुन्छ अस्पताल जाँदाखेरि, त्यस्तो स्थिति छ। भनेपछि को त जिम्मेवार भन्दाखेरि अब तपाईँ हामी जिम्मेवार नागरिक बन्ने हो। हजुर हजुर, हाम्रो लेटाङ अस्पतालभित्रको झ्यास काटेर थुप्रेको थुप्रो। हस् हस् दाजु, ल हस्, धन्यवाद। प्लास्टिक जन्य चोकहरू यहाँ जलाइयो। हामी श्रमदान आजको सकेर बिदाबारी भइसकेको छौँ र हामी केही रिमेनीहरू चाहिँ यहाँ कराउँदैछौँ। आज हाम्रो आठौँ श्रमदान पनि सम्पन्न भएको छ। हाम्रो गङ्गे चोकदेखि पश्चिम हुँदै हामी बिरन लेटाङ अस्पतालसम्म आएका छौँ र बजार परिसरसम्म हामी। धन्यवाद हाम्रो अध्यक्षज्यूले आफ्नो मन्तव्यसहित आजको श्रमदान कार्य सम्पन्न भएको घोषणा गरिसक्नु भएको छ र आधाभन्दा बढी हाम्रो सहभागीहरू चाहिँ गइ पनि सक्नु भएको छ। हामी अर्को हप्ता लेटाङको चाहिँ नै माथि लेटाङ छ पाटीखेतमा हामी ढुङ्गा जाली भर्ने काममा भेट हुनेछौँ। हस् त कुमारजी, हस् त, नमस्कार, धन्यवाद, जय श्री राम।